छ खबर भेट्नै छोड्यौ मेरो साथी जुन, आउँदा पनि आउँदिनौ नि मसँग भेट हुन। हे सधैँ यस्तै बरालिँदै कति जीवन चल्ला, एउटा गम्भीर विषयमा गरौँ न ओइ सल्लाह।
ए बर्खैभरि खेत रोपेर कति फुर्सद पाइन, फुर्सदै नपाएर तिमलाई भेट्न आइन। खेत रोपेर कमाकी छु मैले 10,000, ए फुलमाया हिँड आज तुलसीपुरको बजार। कुरा
हे दाइ त गाछ नरिकैको पर्म खेत खन्न, घरमै भनी सकिन्न नि दाइलाई काम गर भन्न। तिम्रै भर परी म त बजारतिर लागे, क्यार्नी पैसा पछि फेरि ब्याजैसँग मागे। कुरा
उसकै लागि सोच्ने हो नि जसले ख्याल गर्छ, सित्तै हैन ब्याज माग्दैन पछि तिर्नै पर्छ। एक्लै हिँड्छु भनेको थिए पछि लाएर आइछ, बहिनीले मेहेन्दी किनी एक्लै एक्लै लाइछ।
हे नरिसाउ है पिछा गर्छन् छन् नि अझै भुरा, बरु तिमलाई सोध्नु छ के मैले एउटा कुरा। काले काले तिमी भन्दा थियो नि थोरै जेठो, कहाँ छ आजकल तिमलाई चिठी लेखिरहने केटो। कुरा
हे तिमलाई झ्याप्पै सुनाइहाल्थे चिठी पत्र पाएसी, चिठी लेख्ने मान्छे हर्यो फोनको जमाना आएसी। आज भोलि भिडियो कल हुन्छ अर्कैसँग, हिँड अब कुरा सुन्दा पर्छौ होला दङ्ग। कुरा
हे मनी धेरै खुसी हुन्थे चिठी सुनाइदिए, जे भए नि तिम्रा मान्छे साह्रै बुझ्ने थिए। के कुरामा अड्केका हौ रङ्गाइनौ नि शिर, पोहोर भन्थ्यौ बेगर्नी हो 81 सालतिर।
कुरे त्यो केटाको बाहिर एउटा भित्र अर्कै बानी, सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र नानी। हिलो बाटो जसो तसो काट्यो आयो खोला, खोला बेसरी उर्ल्या रहेछ क्यारी तर्ने होला।
हे उर्ल नानी कति उर्ल्या हेर त बर्खे खोली, त्यसै तर्दा रुच्छ होला हाम्रो सारी चोली। किन त्यसै खोला हेरी पर्यौ र नभुल, पानी टेक्नै नसके नि छँदैछ नि पुल।
ए 30-35 वर्ष काट्यो पुरानो भो पुल, नत्र किन त्यसै पर्थे मनी र नभुल। गाउँका नेता कामका छैन कुरा काट्यो बस्यो, अस्ति भर्खर यही पुल।